सुशासन र सामाजिक न्याय प्रत्याभूत गराउन सरकार लागिपरेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। ललितपुरमा एक महिला र दुई बच्चाको मृत्यु, कारण खोज्दै प्रहरी। सरकारको नेतृत्व गर्ने विप्लवको चाहना, 5 वर्षमा आमूल परिवर्तन गर्ने आकांक्षा। जनताका आकांक्षा पूरा गर्न सरकारलाई समाजवादी नेता खनालको आग्रह। र एक दिवसीय क्रिकेटको दोस्रो खेलमा पनि नेपालले हरायो क्यानाडालाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 28 गते आइतबार, माघ शुक्ल द्वितीया तिथि, तदनुसार 2024 फेब्रुअरी महिनाको 11 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समृद्धिको राष्ट्रिय आकांक्षा प्राप्तिका निमित्त सरकार निरन्तर क्रियाशील रहेको बताएका छन्। सोनाम लोसारका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले विद्यमान चुनौती सम्बोधन गरी सुशासन र सामाजिक न्याय प्रत्याभूत गराउन सरकार दृढताका साथ अघि बढिरहेको बताएका हुन्। संविधानले विविधतामा आधारित राष्ट्रिय एकता र पहिचानलाई संस्थागत गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सन्देशमा भनेका छन्, बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधता सहितको एकत्वलाई राष्ट्रियताको मेरुदण्डका रूपमा आत्मसात गरिएको बताएका छन्। संयुक्त अरब इमिरेट्स युएईमा सुरु भएको आबुधाबी डायलगमा नेपालले गन्तव्य देशहरूले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने प्रस्ताव राखेको छ। आबुधाबी डायलगमा श्रमिकले लिने र श्रमिक पठाउने 21 देशका श्रम मन्त्री र श्रम अधिकारीहरू सहभागी छन्। शनिबारबाट सुरु भएको पहिलो बैठकमा नेपालको तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले गन्तव्य देशहरूले श्रमिकको न्यूनतम तलब निर्धारण गर्नुपर्ने प्रस्ताव राखेका छन्। नेपाली श्रमिकको प्रमुख गन्तव्य कतार बाहेक अन्य देशले आप्रवासी श्रमिकको न्यूनतम तलब निर्धारण गरेको छैन। कतार पनि न्यूनतम तलब 1000 रियाल मात्रै निर्धारण गरेको छ। बैठक श्रम सहसचिव पोखरेलले गन्तव्य देशहरूले गन्तव्य एकै प्रकृतिको गुणस्तरीय करार पत्रलाई कार्यान्वयन गराउनु पर्ने, सामाजिक सुरक्षाको प्रत्याभूति, न्यायोचित भर्ना अभ्यास, कार्यस्थलमा व्यावसायिक स्वास्थ्य तथा सुरक्षाको सुनिश्चितता हुनुपर्नेमा जोड दिएका थिए। परराष्ट्र मन्त्री एनपी साउदले नेपालको विकास आकांक्षा हिन्द महासागरमा निर्भर रहेको भन्दै हिन्दुकुश हिमालयको इकोसिस्टम र जलवायु अवस्था बुझ्ने माध्यमका रूपमा रहेको बताएका छन्। अस्ट्रेलियाको पर्थमा 7औं इन्डियन ओसन कन्फरेन्स 7औं हिन्द महासागर सम्मेलनमा सम्बोधन गर्दै मन्त्री साउदले समुद्री र हिमाली समस्याहरू समाधान एकीकृत समग्रमा गर्नुपर्नेमा जोड दिए। अस्ट्रेलिया सरकार र इन्डिया फाउन्डेसनको आयोजनामा भइरहेको सम्मेलनमा मन्त्री साउदले हिन्द महासागरलाई भूगोलको रूपमा सीमित नभई संसारको सभ्यताको केन्द्रको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। नेकपा माओवादी केन्द्रले पार्टीको विधान अधिवेशनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीहरूलाई दिएको छ। शुक्रबार शनिबार दुई दिन पार्टी केन्द्रीय कार्यालय पेरिसटानामा बसेको पार्टी स्थायी समिति बैठकले आगामी फागुन 1, 2 र 3 गते बोलाइएको अधिवेशनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिएको हो। बैठकमा नेताहरूबीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको पनि पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जनाए। बैठकमा नेताहरूले पार्टीलाई विधि र विधान अनुसार अघि बढाउन पनि पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका थिए। उनीहरूले पार्टीलाई चुस्त दुरुस्त राख्ने कुरामा पनि जोड दिनुपर्ने आवश्यकता औल्याएको पनि प्रवक्ता सापकोटाले बताए। ललितपुरको महालक्ष्मी नगरपालिका 3 इमाडोलमा एकजना महिला र उनका दुईजना बच्चाको मृत्यु भएको छ। ओचो हाइटमा बस्ने रविना महर्जनले घरको 3 तला माथिबाट हाम फाल्दा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले बताए। झर्दा झर्दै देखेपछि स्थानीयले उद्धार गरेर किस्ट अस्पताल लगेका थिए, तर उपचारका क्रममा मृत्यु भएको छ उनले भने। लगत्तै कोठामा दुईजना बच्चा पनि बेहोस अवस्थामा भेटिएका थिए। उनकी छोरी 2 वर्षीय रिवा महर्जन र 6 वर्षीय अश्वेत महर्जनलाई पनि बेहोस अवस्थामा उद्धार गरेर किस्ट अस्पताल लगिएको थियो। दुवैको पनि उपचारका क्रममा मृत्यु भएको एसएसपी खनालले बताए। दुईजनाको मृत्युको कारण भने खुलेको छैन। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देशमा धेरै परिवर्तन गर्न सक्ने बताएका छन्। शनिबार बुटवलमा आयोजित अन्तर्क्रियामा उनले संविधान संशोधन, जनमत संग्रह वा निर्वाचन जुनसुकै विधिबाट पनि आफू सरकारको नेतृत्व गर्न तयार रहेको बताए। उनले अन्य दलहरूसँग एकपटक आफूलाई सरकारको नेतृत्व दिन आग्रह गरेका छन्। 20औं शताब्दीको वैज्ञानिक समाजवाद पूर्ण रूपले सफल हुन नसकेकाले नेपाली विशेषताको समाजवादी व्यवस्थामा जानुपर्ने आफ्नो पार्टीको स्पष्ट लाइन रहेको चन्दले खुलाए। दलाल, पुँजीवाद र साम्राज्यवादको हस्तक्षेपले मुलुकको राष्ट्रिय स्वाधीनता र अर्थतन्त्र परनिर्भर भएकाले देशलाई स्वाधीन र आत्मनिर्भर बनाउन नेपाली विशेषताको समाजवाद सबै दल सहमत हुनुपर्नेमा उनले जोड दिएका थिए। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकारले जनताको अपेक्षा पूरा गर्नुपर्ने बताएका छन्। समाजवादी प्रेस संगठन कास्कीले शनिबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले जनअपेक्षा पूरा गर्न नसकिएकाले जनतामा असन्तोष आक्रोश बढ्नुका साथै जनताले दिशाहीन महसुस गरेको बताएका हुन्। नेता खनालले जनताका आधारभूत समस्या छुने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिए। सरकारले सही ढङ्गले काम गर्न नसक्दा राजावादी र पुनरुत्थानवादी शक्ति बढेको नेता खनालको भनाइ थियो। अहिलेको बाटो यथास्थितिको भएकाले यसको परिवर्तन सम्भव भएकाले राजनीतिक पार्टीहरूले नयाँ ढङ्गले सिंहावलोकन गर्नुपर्ने पनि उनले जोड दिएका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले चाहेर पनि जनताको अपेक्षामा खरो रूपमा उत्रन नसकेको कुरा स्वीकार गर्न गाह्रो नभएको बताएका छन्। प्रदेश सरकार गठनको एक वर्ष पुगेको अवसरमा प्रगति विवरण सार्वजनिक गर्दै शाहले सीमित स्रोत साधनको जगमा विभिन्न समस्या र चुनौतीका कारण खरो उत्रन नसकेको बताएका हुन्। तर मुलुक संघीयतामा गएको 8 वर्ष भइसक्दा समेत संविधानले दिएका अधिकार प्रत्यायोजनमा समस्या रहेकै कारण प्रदेश सरकारले जनताका आवश्यकता आकांक्षा सम्बोधन गर्न कठिनाई बेहोरिरहेको शाहको भनाइ थियो। उनले प्रदेश सरकारले सुशासनसहित प्रदेशको समृद्धिलाई मूल लक्ष्य बनाएर काम गरिरहेको पनि बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समृद्धिको आधार सुशासनलाई बनाउनु पर्ने बताएकी छन्। नेपाल उद्योग व्यापार महासंघ बागमती प्रदेशको दोस्रो साधारण सभा उद्घाटन गर्दै उनले सरकारी निजी लगायत हरेक क्षेत्रमा सुशासनको आधार तयार गरेर मात्र आर्थिक समृद्धि हासिल गर्न सकिने बताएकी हुन्। हिजो निरङ्कुश तन्त्रले जनताका अधिकारहरू कुण्ठित भएको बेलामा राजनीतिक अधिकारको एजेन्डा प्रदान भएको उल्लेख गर्दै मन्त्री शर्माले त्यसका लागि आफूहरू सशस्त्र जनयुद्ध र शान्तिपूर्ण आन्दोलनमा सहभागी भएर आएको स्मरण गराएकी थिइन्। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 42बाट प्रदेशसभा सदस्यमा निर्वाचित सांसद अनिरुद्ध प्रसाद सिंह यादव जनता समाजवादी पार्टीमा प्रवेश गरेका छन्। शनिबार सप्तरीको बोदेबसाइन नगरपालिकामा आयोजित कार्यक्रममा जसपाका अध्यक्ष उपेन्द्र यादव, मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव, राष्ट्रिय सभाका सदस्य मृगेन्द्र कुमार सिंह यादवले सिंहलाई गम्छा, माला र टीका लगाएर स्वागत गरेका छन्। नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले सरकारले देशका युवाहरूलाई सस्तो ज्यामी बनाइरहेको आरोप लगाएका छन्। नेपालका 80 लाख युवाहरूलाई 171 भन्दा बढी देशमा सस्तो ज्यामी बन्न पठाइरहेको उनले आरोप लगाए। भक्तपुरमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपालका नदी नालाबाट उत्पादित बिजुली नेपालीहरूलाई खाना पकाउन, कृषि उद्योग व्यापार चलाउन सस्तोमा दिनुपर्ने पक्षमा संसदमा आफूले आवाज उठाइरहेको चर्चा समेत गरेका थिए। उनले तेस्रो विश्वयुद्ध दक्षिण एसियामै हुने खतराबारे प्रश्न पार्दै संसारका न्यायप्रेमी जनताले युद्धको विरोध गरी शान्तिको पक्षमा आवाज उठाइरहेको बताएका हुन्। अर्थमन्त्री प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट पूर्वाधार निर्माण, सिपयुक्त शिक्षा र रोजगारी सिर्जनामा केन्द्रित हुने बताएका छन्। नुवाकोटको तारकेश्वर गाउँपालिका 1मा शनिबार तारकेश्वर तामाङ समाजले आयोजना गरेको लोछा र बृहत सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै जनताको आम्दानीको स्रोत वृद्धि हुने गरी रोजगारी सिर्जना गर्न आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट केन्द्रित गरिने बताएका हुन्। मानव सभ्यतामा धर्म, संस्कृति र वेशभूषा अमूल्य सम्पत्ति भएकाले आफ्नो जाति र समुदाय अनुसारको संरक्षणमा आफै जुट्न उनले आग्रह गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले संघीयता अनुकूलका कानून निर्माणमा संघीय सरकारसँग सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले संविधानमा व्यवस्था गरे अनुसार संघीय सरकारले पर्याप्त कानून नबनाइदिँदा आफूहरूले सरकार जस्तो भएर पनि काम गर्न नसकेको बताएका हुन्। शनिबारबाट पोखरामा सुरु भएको नेपाल जग्गा तथा आवास विकास महासंघको दोस्रो वार्षिक महासभामा मुख्यमन्त्री पाण्डेले संविधानले तीन तहको सरकारको व्यवस्था गरे पनि त्यसअनुसार संघीय सरकारले समयमै कानून निर्माण नगर्दा प्रदेशलाई काम गर्न असजिलो भएको बताएका हुन्। उनले प्रदेशले आफ्नै कर्मचारी, प्रहरी र अन्य कतिपय कामहरू गर्न पाउने व्यवस्था नभएसम्म प्रदेश सरकारले कामै गर्न नसक्ने अवस्था रहेको बताएका हुन्। गण्डकी प्रदेशसभा सदस्य बिन्दुकुमार थापाले प्रदेश सरकारबाट प्राप्त गरेको सबै तलब भत्ता सामाजिक कार्यमा खर्च गरेका छन्। गण्डकी प्रदेश सरकारको पूर्व कानून, संचार तथा प्रदेशसभा मामिला मन्त्री थापाले 2079 पुस 25 गतेदेखि हालसम्म प्राप्त गरेको तलब भत्तामा थप गरी विकास निर्माण र सामाजिक कार्यमा खर्च गरेका हुन्। उनले विभिन्न शीर्षकमा 11,12,605 रुपियाँ सहयोग गरेको शनिबार पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। नेपाल प्रेस युनियन कास्कीको समन्वयमा गरिएको पत्रकार सम्मेलनमा उनले प्रदेशको दोस्रो कार्यकाल सुरु भएपछि अहिलेसम्म बैठक भत्ता, मासिक पारिश्रमिक र अन्य सुविधासहित ब्याङ्क खातामा 8,96,160 रुपियाँ जम्मा भएको जानकारी दिए। त्यसमा 2,16,445 रुपियाँ थप गरी खर्च गरिएको नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका उपनेता समेत रहेका थापाले बताएका छन्। 18औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत शनिबार अपाङ्गतातर्फका दौड भएका छन्। शनिबार भएको व्हीलचेयर पुरुषतर्फको दौडमा सुरेश कुमार गौली पहिलो भए। गौलीले निर्धारित 1800 मिटर दूरी 7 मिनट 41.3 सेकेन्डमा पार गरे। पुरुष व्हीलचेयरतर्फ दोस्रो भएका भरत अधिकारीले उक्त दूरी 7 मिनट 57.3 सेकेन्ड र तेस्रो भएका ध्रुव परियारले 8 मिनट 24.5 सेकेन्डमा पार गरे। यस्तै महिलातर्फको व्हीलचेयर दौड काठमाडौँकी ऐश्वर्या कुमारी कुमारले जितिन्। 1000 मिटरको दौड 4 मिनट 9.8 सेकेन्डमा पार गरिन्। यसैगरी महिलातर्फ काठमाडौँकी पेमा चक्वा गुरुङ 4 मिनट 52.1 मिनट र पोखराकी अन्जु बराल तेस्रो भइन्। उनले उक्त दूरी 6 मिनट 44.5 सेकेन्डमा पार गरिन्। र विजेता व्हीलचेयर र दृष्टिविहीन महिला तथा पुरुषतर्फ पहिलो, दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः जनही नगद 10,000, 7,000 र 5,000 रुपियाँ प्राप्त गरे भने दृष्टिविहीन पहिलो, दोस्रो, तेस्रो र सान्त्वना भएका दृष्टिविहीन महिला पुरुष खेलाडीहरूलाई सेतो छडी प्रदान गरिएको थियो। कप्तान रोहित पौडेल र अन्डर 19 का कप्तान देव खनालको उत्कृष्ट साझेदारीले नेपालले क्यानाडा विरुद्धको 3 खेलको श्रृङ्खला 2-0ले जितेको छ। पौडेल र खनालले 164 बलमा 150 रनको साझेदारी गरेका हुन्। शनिबार क्यानाडा विरुद्धको भएको दोस्रो खेल 4 विकेटले जितेसँगै नेपालले खेल अघि नै श्रृङ्खला हात पारेको हो। बिहिबार नेपालले पहिलो खेल 7 रनले जितेको थियो। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा शनिबार टस जितेर क्यानाडाले पहिले ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 285 रन बनाएको थियो। जवाफी खेलमा नेपालले 45.1 ओभरमा 6 विकेट गुमाउँदै 287 रन बनायो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।